नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। सरकारले सिफारिस गरेका 6वटा अध्यादेश मध्ये एकवटा अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले गरे जारी। अतिक्रमित जग्गा खाली गराउन 77वटै जिल्ला प्रशासनलाई गृह मन्त्रालयको निर्देशन। स्थानीय तहबाटै नापी र मालपोत सेवा दिन 200 बढी पालिका तयार। मन्त्रालयले थाल्यो हस्तान्तरणको प्रक्रिया। निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन नदिने निर्णयप्रति नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेको आपत्ति। सार्वजनिक सवारीमा जीपीएस र एआई प्रविधिको सीसी क्यामेरा जडान अनिवार्य गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्देशन। झापामा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 13 जना घाइते। बालेन सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै नेकपा एमालेको आपत्ति। प्राधिकरणको नेपाल डिजिटल पूर्वाधार कम्पनी सञ्चालनमा काठमाडौँको सौन्दर्य र सुरक्षामा सहयोग पुग्ने। अलग्गै कसरतमा शेखर कोइराला फरक योजनासहित काङ्ग्रेसभित्र रणनीति बनाउन सक्रिय। परराष्ट्र मन्त्री शिशिर खनाल र पोर्चुगलकी उपविदेश मन्त्री डाक्टर आना इसाबेल जायभिर बीच शिष्टाचार भेटवार्ता। विकास आर्थिक मामिला तथा सुशासन समितिको बिहिबार बसेको बैठकमा मध्य प्रदेशको खानेपानी सरसफाई तथा स्वच्छता अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनमाथि विस्तृत छलफल। बुद्धको दर्शनले विश्वमा शान्ति र सहकार्यको मार्ग देखाउने राष्ट्रपति रामचन्द्र पौडेलको दावी। मनोहरा नदीको बहाव परिवर्तन जग्गा सारेपछि सुधारमा काठमाडौँ महानगरपालिकाको तीव्र पहल। रोल्पाको जलजलामा तीर्थयात्री सवार जीप दुर्घटना हुँदा 17 जनाको घटनास्थलमै मृत्यु। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा दीपक अर्याल, शिक्षाध्यक्ष खड्क केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले दिए सामूहिक राजीनामा। सङ्क्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउन सर्वोच्चको परमादेश जारी। नेटवर्क नक्सामा त्रुटि प्रकरणमा नेपाल एयरलाइन्सले माग्यो माफी। कर्मचारीको बढुवा अब कार्य मूल्याङ्कन सूचकका आधारमा हुने। नक्सा पास नगरी निर्माण भएका घर तथा भवनलाई अभिलेखीकरण गर्न पोखरा महानगरको आग्रह। कच्चा तेल 4 वर्ष यताकै उच्च मूल्य पुग्यो 119.76 डलर प्रति ब्यारेल। व्यवसायी शेखर गोल्छालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। युक्रेनमा युद्धबन्दी बनेका 9 नेपाली रिहा गर्न परराष्ट्र मन्त्री शिशिर खनालको आग्रह। 100 रुपैयाँ भन्दा माथिका सामानमा भन्सार लिने नीति खारेज गर्न सरकारलाई काङ्ग्रेस सभापति गगन थापाको माग। एनआइसी एसिया बैङ्कद्वारा कैलालीको गोदावरी 5 को श्री सरस्वती माध्यमिक विद्यालयमा खानेपानी ट्याङ्की र पम्प प्रदान। आइपिएलको क्रममा ड्रेसिङ रुममा भेप प्रयोग गरेका राजस्थानका कप्तान रियान परागमाथि कारबाही। ट्रम्पले खोलेको जुवा समुद्री नाकाबन्दीले इतिहासलाई चुनौती दिने र इरानलाई ध्वस्त पार्ने।